दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म तपाईहरूमाझ हेटौडाबाट एउटा दुखद भिडियो लिएर पुनः उपस्थित भएको छु। केही दिन अघि हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ। नवलपरासीको बर्दघाटबाट त्यो भिडियो थियो। ऋषि दाई, ऋषिराम उपाध्याय दाईको जीवनको दुखद भिडियो, ऋषि दाईको श्रीमती अम्बिका पङ्गेनी जो आफैले तिहारमा टीका लगाउने भाइसँग यति बेला बेपत्ता हुनुहुन्छ। उहाँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो विषयमा कसैलाई अझैसम्म पनि थाहा छैन। यसैबीच हामीले त्यो भिडियो सार्वजनिक गरिसकेपछि यति बेला किशोर आचार्य जसले अम्बिका पङ्गेनीलाई लिएर जानुभएको छ, उहाँको श्रीमती हामीसँग मिडियामा आउनु भएको छ। तपाईँले देखिरहनु भएको छ। उहाँलाई हामीले पछाडि फर्काएका छौँ।
हाम्रो भेट 2073 साल त्यही कार्तिकतिर फर्स्ट टाइम हाम्रो कालिका मेडिकल एन्ड टेक्निकल कलेजमा भेट भएको हो। अनि त्यसपछि त्यहीबाट चाहिँ उहाँले मेरो पछि पछि पछ्याउने ओर्ने, त्यसपछि त्यहाँबाट मलाई गर्नु थाल्नुभयो। के उसले भन्थ्यो मेरो बुवा आमा इन्डियामा भन्सारमा काम गर्नु, बुवा घान्सारमा काम गर्नुहुन्छ, मम्मी चाहिँ गाडी एक्सिडेन्ट भएर मरिसक्नुभयो, कोही नै हुन्न, दिदी र म बाहेक अरू कोही पनि छैनौँ घरमा, त्यस्तै भन्नुहुन्थ्यो उहाँले चाहिँ। पछि बुझ्दै जाँदाखेरि ऊ जेल परिसकेपछि चाहिँ उहाँको किशोरको बुवा चाहिँ कालीकोटबाट भेट्न आउनुभयो। तिमी तुरुन्त हेटौँडा जाऊ भन्ने, जतिखेर नि तनाव दिने, टर्चर गर्ने, हेटौँडा आउँछु, घर मम्मी बुवाको घर यस्तो छ, बिजोग छ, मैले केही पनि गर्न सक्दैन थिएँ। मम्मी बुवालाई भन्थेँ, साथीहरूसँग पनि भनेँ।
र यति बेला म किशोर आचार्यको ससुरालीमा आएको छु। मेरो साथमा हुनुहुन्छ किशोर आचार्यको श्रीमती, भर्खरकै हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि मलाई किशोरले डर धम्कीहरू देखाएर मार्छु पिट्छु भनेर मसँग बिहे गरेको हो, मैले यी कुराहरू घर परिवारलाई भन्न सकेन भनेर भन्नुभएको छ।
त्यति बेला चाहिँ
विष पनि खानुभयो तपाईँले?
हजुर उहाँ भर्खर बस्दाखेरि पनि मैले कतिचोटि प्रोसेस पनि गरेँ, म कतिचोटि किन्न गएँ, अब म मर्छु, म बाँच्दिनँ, मैले केही गर्न पनि सक्दिनँ। अब अम्बिकाले लेखेको एउटा चिठी पत्रहरू चाहिँ मैले भेटेँ त्यहाँनिर। त्यसमा चाहिँ के लेखेको थियो भने, प्रिय किशोर, म अब तिमी बिना बाँच्न सक्दिनँ, तिम्रो र मेरो के अरे माया बसेको पनि 4 पुरा भएर 5 लाग्न थालिसकेछ, अब त म मेरो छोरा र बुढाभन्दा पनि तिमी प्यारो लाग्न थाल्यो, म तिमी बिना बाँच्न सक्दिनँ, तिमी मलाई जेसुकै गर तर म तिमीलाई छोड्न सक्दिनँ, तिमीलाई माया गर्ने प्यारी काली मोटी।
केटी फसायो अनि साँझमा सम्पत्ति पनि लुट्यो, घर जग्गै सुद्धा लुट्यो। त्यसलाई जसरी पनि भेटेदेखि भेट्न पाएर त्यसलाई जेलमा थुनेको दिन पनि एउटा खुकुरी लिएर गएर मैलेसम्म काट्नेसम्म त्यसले गल्ती गरेको छ। त्यस्तो मान्छे छोड्न हुँदैन।
दर्शकवृन्द, किशोर आचार्यकी श्रीमतीसँग म कुराकानी गर्दैछु। हामीले उहाँको वास्तविक परिचयलाई धेरै गोप्य राख्ने प्रयास गरिरहेका छौँ। उहाँको अनुहारलाई तपाईँहरू सामु राख्ने प्रयास गरेका छैनौँ, किनभने भर्खरैको यो उमेरमा उहाँको जीवनमा जुन घटना घटेको छ यसले भविष्यमा उहाँलाई असर नपरोस्। उहाँ बोल्छु म भनेर त मिडियामा आउनुभयो, तर यो उहाँको इन्टरभ्यूले अर्थात् यो अन्तर्वार्ताले भविष्यमा उहाँलाई कुनै पनि असर नपरोस् र किशोर आचार्य जो उहाँको श्रीमान हुनुहुन्छ उहाँलाई खोज्नलाई अझ मद्दत गरोस् अथवा कानुनी रूपमा सजाय दिनलाई मद्दत गरोस् भन्ने किसिमले यो अन्तर्वार्ता हामी तपाईँहरूमाझ राख्दैछौँ। मैले सुरुमै हजुरलाई स्वागत गरेँ। स्वागत छ।
हजुर धन्यवाद।
हामीले तपाईँको परिचयलाई अलिकति गोप्य राख्ने प्रयास गरेका छौँ। के भन्नुहुन्छ यो सबै घटनाहरूलाई लिएर?
सुरुदेखि भनिदिनु, किशोरसँगको तपाईँको भेट कहिले भएको थियो, कसरी भएको थियो, विवाहमा कसरी परिणत भयो त्यो भेट?
हाम्रो भेट 2073 साल त्यही कार्तिकतिर फर्स्ट टाइम हाम्रो कालिका मेडिकल एन्ड टेक्निकल कलेजमा भेट भएको हो। अनि त्यसपछि त्यहीबाट चाहिँ उहाँले मेरो पछि पछि पछ्याउने ओर्ने, त्यसपछि त्यहाँबाट मलाई गर्नु थाल्नुभयो। अनि म चाहिँ उहाँलाई चाहिँ चिन्दिनँ थिएँ। अनि त्यही कालीकोटतिरकै मान्छेहरू चाहिँ तिमल्सिना नै थर गरेका एकजना पुरुष हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई दिदी मान्नुहुन्थ्यो। अनि उनीहरूले चाहिँ उहाँ गएर कुरा गर्दाखेरि तिमल्सिनाकै थर हेटौँडाको दिदी हुनुहुन्छ भनेर कुरा गर्दाखेरि अनि म त्यो केटीलाई पटाउँछु, जसरी नै पटाउँछु, अनि त्यस्तै त्यस्तै कुराहरू गर्ने। अनि मलाई बाटोमा हिँड्दाखेरि बाटो छेक्ने, जिस्काउने, अनि कलेजदेखि होस्टेलसम्म जाँदाखेरि पनि मेरो पछि लाग्ने। अनि त्यहाँ गैँडाकोटको चौकीको पुलिसहरू मेरो अङ्कल हो, यिनीहरूलाई मैले तलाएर राखेको छु भनेर त्यस्तै त्यस्तै गरेर सुरु सुरुमा मलाई धम्काउने अनि गाली गर्नुहुन्थ्यो।
अनि त्यसपछि
कलेजमा पनि विभिन्न कुराहरू लिएर लफडा गर्ने। अनि मैले उहाँलाई चिनेकै थिइनँ सुरुमा। कलेजमा लफडा हुँदाखेरि कलेजको टिचरहरूले चाहिँ तपाईँ को मार्फत किन यहाँ आउनुभयो, किन यस्तो गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ मेरो बुढी पढ्छ, मेरो बुढी छ यहाँ भनेर मेरो डाइरेक्टली मेरो नामहरू लेखिदिनु भयो कि। त्यसले गर्दा पनि मलाई कलेजमा साथीहरूले, टिचरहरूले अनि होस्टेल वार्डेनहरूले सबैले मलाई नराम्रो रूपले हेर्न थाले। होस्टेलमा नि मैले धेरै गाली खाएँ, धेरै कुटे खाएँ। मैले मेरो पछि नलाग्नु भन्दाखेरि मेरो पछि लाग्ने, म जहाँ गएँ त्यहाँ आउने, एक किसिमको यातना तनाव दिने, अनि तँलाई मारेर किनारे नदीमा फालिदिन्छु भन्ने, अनि कि म पनि मर्छु तँलाई पनि मारिदिन्छु भन्ने, एक किसिमको त्यस्तो त्यस्तो यातनाहरू दिनुहुन्थ्यो।
भनेपछि धेरै एउटा दबाब है तपाईँले। अनि यति धेरै दबाब दिइरहँदा कसैसँग यो कुराहरू सेयर गर्नु भएन? यो त पागलपन हो नि, यो प्रेम हो त, यसलाई प्रेम भन्छ त?
मैले कोहीसँग पनि सेयर गर्न सकिनँ। साथीहरूलाई एकजना मेरो मिल्ने साथी थियो, उसँग मैले सेयर गर्दाखेरि ऊ पनि अब डराउँथ्यो, म तिमीसँग हिँड्दिनँ, मलाई पनि रिस्क हुन्थ्यो, रिस्क हुन्छ, डर लाग्छ भन्ने त्यस्तै कुराहरू गर्थ्यो। साथीहरूसँग मैले कोहीसँग पनि सेयर गर्न सकिनँ, न मैले मेरो आमा बुवालाई सेयर गर्न सकेँ, न मेरो दाजुभाइलाई, कसैलाई पनि मैले कुराहरू केही पनि सेयर गर्न सकिनँ।
एउटा डर, धम्की, दबाबमा सम्बन्धलाई अगाडि बढाउनु भयो तपाईँले है? हो,
हजुर,
कति वर्ष अगाडिको यो कुरा थियो?
2073 भनेपछि अहिले 76 भइसक्यो, 3 वर्ष भयो।
3 वर्ष अगाडिको कुरा होइन?
हजुर।
भनेपछि एउटा पछ्याइरहने क्रममा एउटा दबाबै दबाबमा उहाँ यहाँ माग्न आउनुभयो तपाईँको घरमा?
म होस्टेल बस्दाखेरि उहाँले चाहिँ एकछिन बाहिर निस्कि त भन्ने यस्तो कुरा गर्नुभयो। अनि म बाहिर निस्किनँ भन्दा नि म होस्टेलमा आएर तँलाई नराम्रो बनाउँछु, बाहिर निस्किनु भए निस्कि भन्नुभयो। अनि उहाँले होस्टेल अगाडि आएर सधैँभरि हर्न बजाबजी गर्ने, लेडिज होस्टेलमा त गाह्रो हुन्छ नि, अनि वार्डेनले पनि मलाई नराम्रो सोच्ने, बाहिर निस्कि बाहिर निस्कि भन्दाखेरि निस्किन भने नि एकैछिन उता पर गएर आउने हिँड भने म मान्दै मान्दिनँ, गइनस् भने झन् नराम्रो बनाउँछु भन्दा नि मेरो कारणले गर्दाखेरि होस्टेलको सबै लेडिजहरूलाई नराम्रो हुन्छ भनेर अनि म हुन्छ म जान्छु भनेर अलिक पर जान्छु भनेर गएँ, उहाँसँग बाइकमा चढेर गएँ। अनि उहाँले चाहिँ मलाई रुममा लिएर गएर अनि म होस्टेल फर्किन्छु म जान्न भन्दा पनि उहाँले मलाई ऊ गएर बस्ने भए बस भनेर एक किसिमको यातना दिने, गाली गर्ने, थर्काउने त्यस्तो गर्नुभयो। अनि मम्मी बुवालाई फोन गरेर
भनेर शारीरिक सम्बन्ध राख्ने प्रयास हो?
त्यति बेला त्यस्तो केही पनि गर्नु भएन। अनि उहाँले मलाई त्यस्तो गाली धम्काउने थर्काउने, मम्मी बुवालाई मम्मीहरूलाई चाहिँ त्योभन्दा अगाडि चाहिँ म तपाईँको छोरीसँग बिहे गर्छु, बिहे गरिदिनु भए गरिदिनु, नत्र भने म भन्ने मम्मीलाई गाली गर्ने, धम्काउने, थर्काउने त्यस्तो किसिमको मम्मीहरूलाई पनि पहिलादेखि नै तनाव दिइरहनुहुन्थ्यो। मम्मीले चाहिँ तपाईँ को कस्तो मान्छे के हो हामीलाई केही थाहा छैन, नबुझिकन दिने कुरा नि हुँदैन, मेरो छोरी पढिरहेको छ सानै छ, अझ पनि मेरो छोरीले अझ के के गर्न बाँकी छ भन्दा पनि मम्मीहरूलाई ए फोन गर्ने, जतिखेर नि फोन गरिरहने हो नि, त्यस्तोहरू गर्थेँ।
ए,
अनि पछि भोलिपल्ट भएपछि मलाई होस्टेल लिएर आएर छोडिदिनु भयो। होस्टेलमा मलाई सबैले नराम्रो रूपले हेर्न थाले। अनि मैले कसैसँग पनि केही कुरा पनि खुलेर बोल्नै सकिनँ, किनकि म आफूले आफूसँगै डराएर बसिरहेको थिएँ त्यतिखेर।
अनि कलेजमा गएँ, कलेजमा साथीहरूले पनि नराम्रो हेर्ने, सरहरूले पनि नराम्रोसँग हेर्ने। मैले त्यतिखेर होस्टेलबाट पनि सरहरूको अनि वार्डनको कुटाइ पनि कति धेरै खाएँ। अनि
किन अरूसँग लागिस् भनेर होइन? हो,
तैँले होस्टेलको वार्डनसँग यस्तो गुन्डासँग लागिस्, यस्तो गरिस् भनेर एक किसिम। अनि
त्यति अपमानहरू सहनु पर्यो नि त होस्टेलबाट पनि, साथीहरूले पनि जुन हेर्ने दृष्टिकोण नै फरक भयो तपाईँको प्रति।
हजुर। अनि एक महिना जति बसिसकेपछि होस्टेलबाट चाहिँ मलाई सरले निकालिदिने भन्नुभयो, त यस्तो मान्छेलाई राखेर अरू केटीहरू पनि बिगार्छ त्यस्तो भन्नुहुन्थ्यो। अनि होस्टेलबाट निकालिदिने भन्दा अनि म होस् पढ्दिनँ भनेर हेटौँडा आएँ, यतै आएर बसेँ। अनि पछि किशोरले फोन उसले नै फोन गरेर हामी रुममा राखिदिन्छौँ, रुममा राखिदिने, कोर्ट म्यारिज गर्ने भनेर लिएर गएर परासी लिएर गयो। त्यतिखेर मेरो भाइ पनि थियो। अनि लिएर गएर कोर्ट म्यारिज गर्नलाई उसले मलाई झुटो बोलेर लिएर गएको रहेछ। उहाँ गएर अनि ल हुन्छ बिहे दर्ता गर्ने, त्यसपछि अब हामी बिहे नै गर्ने भएपछि बिहे दर्ता गर्ने भने मेरो मनमा चाहिँ यो मान्छेसँग त्यो मान्छेसँग चाहिँ म बिहे गर्छु जस्तो चाहिँ मलाई भएको थिएन कि।
भएको थिएन।
अनि रुममा बस्न थालेँ म। रुममा बस्दाखेरि पनि आउने अनि मलाई तनाव दिने, टेन्सन दिने। रुममा आउँदाखेरि पनि कतिजनामा केटाहरू लिएर आउने, कति धेरै धेरै पैसाहरू बोकेर आउने, अनि हात हतियारहरू पनि गनहरू, भालाहरू त्यस्तो त्यस्तो चिजहरू पनि बोकेर आउने। अनि बिहे दर्ता बनाइदिन्छु भनेर जाने। अनि पछि तँ नभए पनि म मात्र बनाउन सक्छु त्यस्तो त्यतिखेरसम्म चाहिँ मलाई चाहिँ म यसरी खुलेर कोहीसँग बोल्न नि सक्दैन थिएँ। यो कानुनी रूपमा यस्तो के गर्दा कस्तो हुन्छ भन्ने नि केही पनि मलाई थाहा थिएन। अनि बिहे दर्ता बनाउँदाखेरि चाहिँ म एक्लै गएर बनाउन मिल्छ भने, अनि मैले बिहे दर्ता खोइ दिनु भन्दाखेरि किशोरको स अर्कै पातलो स भएछ, अनि म त्यसको नाम चेन्ज गरेर ल्याइदिन्छु भने।
भनेपछि
अनि त्यसपछि पछि खोइ अनि खोइ दिनु बिहे दर्ता दिनु भनेर मैले भनिरहँदाखेरि दिदीले राखिदिनु भएछ, अम्बिका दिदीले सुरक्षितसँग राखिदिनु भएछ, दिदीले घरमा राखिदिनु भएछ त के भयो त भन्ने त्यस्तो त्यस्तो कुराहरू गर्नुहुन्थ्यो।
भनेपछि एउटा इलिगल काम पनि गर्नुहुन्थ्यो उहाँले, हात हतियार जस्तो कुराहरू पनि आयो, उतातिरबाट पनि त्यस्तै किसिमको कुरा आएको थियो ऋषि दाइ घरबाट पनि, र योभन्दा अगाडि पनि उहाँ जेल सजाय भोग्नु भएको हात हतियारकै केसमा भन्ने कुरा पनि हामीले थाहा पाएका थियौँ।
हजुर हजुर
हो,
हजुर। म त्यतिखेर चाहिँ म काठमाडौँ बस्थेँ र
तपाईँको बिहे भइसक्यो होइन त? अब बिहे भइसकेको थियो होइन त त्यति बेला?
मङ्सिरको 25 गते हाम्रो विवाह भयो। त्यसपछि यहीँ घरबाटै राम्रै तरिकासँग भयो। मेरो बुवा आमा के उसले भन्थ्यो, मेरो बुवा आमा इन्डियामा भन्सारमा काम गर्नु, बुवा घान्सारमा काम गर्नुहुन्छ, मम्मी चाहिँ गाडी एक्सिडेन्ट भएर मरिसक्नुभयो, कोही नै हुन्न, दिदी र म बाहेक अरू कोही पनि छैनौँ घरमा, त्यस्तै भन्नुहुन्थ्यो उहाँले चाहिँ। पछि बुझ्दै जाँदाखेरि ऊ जेल परिसकेपछि चाहिँ उहाँको किशोरको बुवा चाहिँ कालीकोटबाट भेट्न आउनुभयो। त्यसपछि अनि उहाँको घर परिवार रहेछ भनेर मैले त्यसपछि पछि थाहा भएको।
अनि जेल पर्नुभयो, जेल परिसकेपछि कति महिना जेल बसेर अनि उहाँ निस्किनु भयो, कसरी निस्किनु भयो फेरि?
उहाँ चाहिँ जेल साउनको 5-6 गते त्यस्तै पर्नुभएको रहेछ। मैले थाहा पाएँ, मलाई कसैले पनि भनेनन् त्यताबाट जेल पऱ्यो भन्ने कुरा मलाई कसैले नि भनेनन्। मैले चाहिँ न्युज हेर्दाखेरि न्युजबाट थाहा पाएँ। अनि त्यसपछि मैले दिदीलाई के हो भनेर सोद्धा दिदीले नि होइन परेको छैन भनेर मलाई भन्नुभयो। अनि पछि त्यही घरमा चाहिँ बम भेट्यो भनेपछि दिदीले मलाई फोन गरेर तिमी तुरुन्त यता आऊ भन्नुभयो। अनि त्यसपछि म त्यहाँ गएँ।
अनि गएपछि?
त्यहाँ गएर अब यस्तो पैसाहरू लिन पर्ने ठाउँहरूमा चाहिँ दिदी आफै जाने, अनि दिन पर्ने ठाउँमा चाहिँ अनि त्यसपछि जा तँ गएर कुरा मिला भन्ने, कहिले को केटाहरूसँग पठाउने, कहिले कहाँ पठाउने, अनि मैले नचिनेको अपरिचित व्यक्तिहरूसँग बोल जा बोल भन्ने, त्यस्तो त्यस्तो गराउनुहुन्थ्यो। अनि उताबाट म जेलमा भेट्न जाँदाखेरि चाहिँ मसँग राम्रो प्रतिक्रिया नदिने, मुख छाड्ने, रफ शब्दहरू बोल्ने, त किन आइस के भन्ने, अनि त्यसपछि म दिदीले जे भन्यो जे भन्छस् त्यही मान भन्ने, त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो।
अनि
दिदीलाई चाहिँ अब दिदीसँग चाहिँ भेट्दाखेरि हाँसी हाँसीकन बोलिरहेको छ भने मसँग देख्ने बित्तिकै चाहिँ मुख छाड्ने, त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो।
अनि जेलबाट निकाल्ने काम तपाईँले नै गर्नुभयो होला, कसरी निकाल्नुभयो?
जेलबाट निकाल्ने काम मलाई चाहिँ के भन्नुभएको थियो नि, 12 गते निस्किन्छ भन्नुभएको थियो वैशाखको। वैशाखको 6 गते नै निस्किसकेको रहेछ। त्यतिखेर चाहिँ हाम्रो यहाँ मामा घरमा शब्द लगाइरहेको थियो। म शब्दमा नियम पूजा गर्न बस्थेँ, सुन्न बस्थेँ, बसेको थिएँ। 6 गते निस्किसक्नु भएको रहेछ। उहाँहरूले चाहिँ मलाई निस्केर आएर भोलिपल्ट फोन गरेर भन्नुभएको। प्रोसेसमा त म पनि धेरै ठाउँमा हिँडेँ, अदालततिर गएँ, वकिलहरूसँग भेटेँ, सबै भेट्न पर्ने ठाउँमा म पनि गएँ, धाएँ ओरेँ। दिदीले यहाँ जा त्यहाँ जा, तिनीहरूले जे भन्छ त्यही मान भन्ने एक किसिमको नराम्रो सोच जस्तै कुराहरू जस्तो गर्नुहुन्थ्यो।
पैसा अनि कति लगानी के गर्नुभयो उहाँलाई निकाल्ने बेला भन्ने कुरा छ नि त, कति खर्चहरू भयो होला नि त तपाईँहरूको?
भयो। पैसाहरूमा चाहिँ अब जति गरे पनि मैले मात्र गर्न पनि त्यसको बुढीले केही पनि गरिन। अनि म खाना खान बस्दाखेरि अथवा सुत्न लाग्दाखेरि कि खाना खान लागेको बेलामा कि बिहान जुरुक्क उठेपछि र कि सुत्ने बेलामा चाहिँ धेरै टर्चर गर्ने कि। अनि पैसा चाहिँ मैले मात्र गर्नु पनि, यसको यिनीहरूको सन्तानलाई मैले मात्र गर्न पनि, तिम्रै बुढो त हो नि, तिम्रो बुढालाई निकाल्न मैले के भन्ने, अनि तिमीले पैसा खोज्न सक्दैन भने म 21 वर्षको 22 वर्षको उमेरमा मलाई कसले पैसा पत्याउँछ र मैले पैसा कहाँबाट खोजेर लाने, मैले यहाँ आएँ हेटौँडा, अनि तिमी तुरुन्त हेटौँडा जाऊ भन्ने, जतिखेर नि तनाव दिने टर्चर गर्ने, हेटौँडा आउँछु, घर मम्मी बुवाको घर यस्तो छ बिजोग छ, मैले केही पनि गर्न सक्दैन थिएँ। मम्मी बुवालाई भन्थेँ, साथीहरूसँग पनि भनेँ,
साथीहरूलाई भन्नुभयो पैसाको लागि भनेर है?
साथीहरूलाई पैसा भने खोज्दा म तिमीहरूलाई, अनि उसले भन्थ्यो कि निस्केको एक हप्ताभित्र म पैसा तिर्दिहाल्छु नि। अनि मैले मम्मी बुवाहरूसँग, बुवा जसरी हुन्छ निकालिदिनु, निस्केपछि पैसा दिन्छु भने नदिए पनि म कमाएर तिर्छु, म गर्छु, मैले पढाएको छु, मेरो हातमा हतियार छ, म जतिखेर पनि चलाउन सक्छु बुवा मम्मी भनेर यो घरको लाल पूर्जा दस्तुर गरेर रहेछ। यही गाउँको नजिकै लीला भट्ट भन्नेसँग चाहिँ पूर्जा राखेर अनि 5 लाख निकालेर मदन भण्डारी के अरे मदन सुवेदी भन्नेसँग चाहिँ उहाँलाई चाहिँ जापान लैजान्छु भनेर 14 लाख ठगी गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मेरो पैसा दिएन भने म झन् केस हालिदिन्छु, अझ 1-2 वर्ष बस्नुपर्छ, म त कोच्याइदिने हो भन्ने। अनि त्यस्तो भन्दाखेरि अनि दिदीले अब त्यो भित्र बस्यो भने त मेरो पनि जिन्दगी बर्बाद हुन्छ, म बस्न सक्दिनँ, जाऊ जसरी हुन्छ पैसा खोजेर ल्याऊ भन्ने। त्यति बेला चाहिँ मैले पैसा निकालेर लिएर आएको दिन मैले केही सोच्न पनि सकिनँ, बरु मरिदिन्छु, मर्दिनँ मरेँ भने त कमसेकम मम्मी बुवालाई मेरो छोरी त मरे, म पैसा किन दिने भन्नुहुन्छ होला भनेर मैले त्यतिखेर पोइजनिङ पनि पिएँ। त्यति बेला चाहिँ
विष पनि खानुभयो तपाईँले?
हजुर उहाँ पर्खाएर बस्दाखेरि पनि मैले कतिचोटि प्रोसेस पनि गरेँ, म कतिचोटि किन्न गएँ, अब म मर्छु, म बाँच्दिनँ, मैले केही गर्न पनि सक्दिनँ, अब मेरो जिन्दगी यति हो, डामाडोल भयो भन्ने जस्तो सोच भएर म कतिचोटि किन्न पनि गएँ। म आशिषभन्दा मैले केही कम चाहिँ, मलाई केही कम चाहिँ प्रेसर दिएको छैनन् कि। डक्टरले मलाई तपाईँलाई माइग्रेन हुन लागेको छ, तपाईँले औषधि खानुपर्छ भन्दा मैले हुन्छ म कन्ट्रोल गर्छु तर म मेडिसिन चाहिँ चलाउँदिनँ भनेर चिनेको डक्टरहरूसँग मैले जहाँ ओजेडी गरेको थिएँ त्यही डक्टरसँग मैले कुरा गरेको थिएँ। उहाँले चाहिँ मेडिसिन खानुपर्छ भन्दा मैले आफूले आफूलाई कन्ट्रोल गरेर मैले मेडिसिन पनि खाइनँ।
धेरैचोटि आत्महत्याको प्रयास पनि गर्नुभयो है त?
हजुर, मैले बाँचेर मैले के गर्न सक्छु अब भन्ने जस्तो चाहिँ त्यो मलाई चाहिँ भएन कि, त्यही भएर।
यो उमेरमा धेरै परेछ तपाईँलाई त, धेरै। अब अम्बिका र किशोरको सम्बन्धतिर लागौँ। उहाँहरू दिदी र भाइ भनेर बस्नु भएको थियो नि त, त्यही भनेर बस्नु भएको थियो र भाइटिका पनि लगाउनुहुन्थ्यो र तपाईँलाई अम्बिकाले नै भित्राउनु भएको थियो नि त?
हजुर, मलाई भित्राउँदाखेरि पनि त्यहीँ अगाडि नै रुनुभयो।
आफ्नै घरमा।
रोएर अनि उनीहरू दुईजना एउटा कोठामा गएर 1 घन्टासम्म रोएर बसेँ। त्यो दिन पनि म छुट्टै एउटा कोठामा राति 11-12 बजीसम्म एउटै कोठामा सुतेर बसिरहेँ। त्यही राति 2:30 त्यस्तो भएपछि मलाई अनि दिदीले बोलाउन आउनुभयो, अब यतापट्टि कोठामा सबैजना सँगै सुत्ने भनेर भन्नुभयो। अनि म दिदीहरूसँग गएर त्यति बेला पनि त्यहाँ गएर सुतेँ। अनि भोलिपल्ट, त्यसको भोलिपल्ट एलिसा दिदी, अम्बिका दिदी के अरे त्यो अम्बिकाको देउरानी भयो आउनुभयो। उहाँले चाहिँ के भन्नुभयो भने किशोर दाई आमा बुवा नि हुनुहुन्न, दिदीले त धर्मै भाइ पाल्नुभएको के अरे पाल्नुभएको भाइ हो, तपाईँको भाग्य राम्रोसँग घडी गरी खानु भनेर उहाँले त्यति भनेर म यता होस्टेल के अरे रुममा बस्न आएँ। मेरो ओजेटी चलिरहेको थियो त्यतिखेर, म धेरै समय त्यहाँ बस्न पनि पाइनँ। अनि ओजेटी चल्दाखेरि कहिलेकाहीँ छुट्टी हुन्थ्यो। अनि मलाई चाहिँ अब कहाँ जाउँ कहाँ जाउँ जस्तो हुन्थ्यो। अब कहीँ जाने ठाउँ पनि छैन, कहिलेकाहीँ हेटौँडा आउँथेँ, कहिले उता जान्छु भनेर गयो भने जाने बित्तिकै दिदीले चाहिँ बस बस भने जस्तो गरेँ। अनि फेरि किशोरलाई फोन गरेर छिटो उसलाई जा भन् त, फर्का भन् त, यहाँ नराख भन् भन्ने त्यस्तो किसिमको कुराहरू गर्थेँ कि मैले फोनमा त्यस्तो कुराहरू गरेँ नि सुन्थेँ। अनि इमोमा पनि सेतो मोबाइल थियो किशोरको पहिला, त्यो इमो चेक गर्दाखेरि पनि मैले अम्बिका र अमृता के अरेमा चाहिँ म खालि झुकिन्थेँ कि। अनि अमृता भन्ने केटीसँग चाहिँ यस्तो रहेछ क्यारे भन्थेँ। त्यस्तोहरू के म्यासेजहरू पनि धेरै भेटेँ मैले। अनि त्यहीँ बस्दाखेरि पनि त्यो घर चेक के अरे चेक गर तिमीहरू माइजू भान्जी भएर घर चेक गर्दाखेरि केही सामानहरू अझै हात हतियारहरू छ कि केही छ कि यस्तो खोजा हो, फेरि झन् फस्छ किशोर भन्ने जस्तो कुरा गर्दाखेरि मैले त्यो चेक गर्दाखेरि चाहिँ अम्बिकाले लेखेको एउटा चिठी पत्रहरू चाहिँ मैले भेटेँ त्यहाँनिर। त्यसमा चाहिँ के लेखेको थियो भने, प्रिय किशोर, म अब तिमी बिना बाँच्न सक्दिनँ, तिम्रो र मेरो के अरे माया बसेको पनि 4 पुरा भएर 5 लाग्न थालिसकेछ, अब त म मेरो छोरा र बुढाभन्दा पनि तिमी प्यारो लाग्न थाल्यो, म तिमी बिना बाँच्न सक्दिनँ, तिमी मलाई जेसुकै गर तर म तिमीलाई छोड्न सक्दिनँ, तिमीलाई माया गर्ने प्यारी काली मोटी। अनि त्यसपछि त्यो भनेर अनि त्यसपछि माया माया रहेछ नाम, मलाई माया पनि माया भन्ने पनि थाहा थिएन। पछि त्यो लेटर हेरेर थाहा भयो। लेटर हेरेपछि पछि पछि दिदीको भिनाजुले चाहिँ माया माया भनेर बोलाउँदाखेरि मलाई नाम थाहा भयो माया र किशोर भनेर। अनि उहाँको साइन त्यसमा देखेपछि अनि मैले त्यतिखेर आशिषलाई पनि देखाएँ, के गरौँ के गरौँ भयो, म छटपट छटपट भएँ एकछिन एकछिन त। अनि मैले आशिषलाई देखाउनु बित्तिकै आशिषले चाहिँ त्यो लिएर गएर त्यो भर्याङ मुनि लिएर गएर सलाइले चाहिँ त्यो बालिदिनु भयो कि।
जलाइदिनु भयो।
हजुर।
त्यो कुरा हामीसँग पनि गर्नुभएको थियो उहाँले गर्न। त्यसपछि तपाईँलाई शङ्का लाग्यो है, यिनीहरू दिदी भाइ भनेर चाहिँ बाहिर देखाउने एउटा सम्बन्ध तर भित्र अर्कै सम्बन्ध छ भन्ने कुरा।
हजुर, त्यो म त्यो पैसाको कुरामा नरेन्द्र चौधरीसँग भेट्दाखेरि नि उहाँले के भन्नुहुन्थ्यो भने, किशोर दाइले ऊ मेरो जेठो बुढी, उहाँ चाहिँ ऊ चाहिँ मेरो छोरा, यो मेरो जेठी बुढीको घर कान्छी बुढी गैँडाकोटमा मैले घर किनेर राख्दैछु भनेर त्यस्तो भनेर चिनाउनु भएको रहेछ कि। अनि म त्यहाँ कारागार जाँदाखेरि अनि पैसाको कुरामा मलाई बोलाउनु हुन्थ्यो। म उहाँको मेडिकल थियो, मेडिकलमा जाँदाखेरि उहाँले भन्नुहुन्थ्यो, उहाँ त किशोरको जेठी बुढी हो नि, मैले त कतिचोटि भेटेँ सँगै बसेको सुतेको, त्यस्तो श्रीमान श्रीमतीमा हुनुपर्ने जस्तो त्यस्तोहरू मैले भेटेको छु, त्यस्तो मायाहरू मैले भेटेको छु भन्दा मैले होइन उहाँ दिदी हुनुहुन्छ, श्रीमती त म एउटा नै हो मैले भन्थेँ। अनि दिदीलाई नि भन्थेँ क्या, दिदी त्यो मान्छेले त यस्तो यस्तो कुरा भनिरहेछन् भन्दाखेरि अनि दिदीले हाँसेर अनि त्यसपछि होइन त्यसले खोइ किन के देखेर भन्यो, हामीले धेरै माया गरेर देखेर डाले भने नि होला भनेर जस्तो नि कुरा गर्नुभयो क्या उहाँले। अनि पछि मैले उहाँको ब्यागबाट पनि ब्यागहरू मैले चिठी पत्र के अरे कारागारमा बस्दाखेरि किशोरले चाहिँ अम्बिकालाई चाहिँ ब्यागहरूभित्र त्यो बुनेको हुन्छ नि, त्यस्तो बुनेको ब्यागहरू बनाएर दिने। अनि म जाँदाखेरि चाहिँ रिसाउने, उसलाई चाहिँ त्यस्तो ब्यागहरू बनाएर दिने, रुमाल बनाएर दिने, अनि नाम लेखेको फुलहरू बनाएर दिने। अनि मलाई पनि अलिकति मनमा हुन्थ्यो, अझसम्म मलाई एउटा विदेश घुम्न गएको बेलामा त चक्लेटहरू के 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 लुगाहरू कपडाहरू ल्याइदिएको रहेछ होइन अम्बिकालाई चाहिँ, मलाई चाहिँ एउटा चक्लेट मात्र दिएको भए नि मेरो मन रहन्थ्यो होला त्यस्तो हुन्थ्यो कि। अनि जेलमा बस्दाखेरि पनि अम्बिकालाई त्यस्तो के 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 बनाएर दिने, रुमालहरू अनि ब्यागहरू फुलहरू बनाएर दिने, मलाई पनि दिएको भए नि हुन्थ्यो नि, मलाई केही ठुलो दिनु पर्दैन थियो, सानो एउटा चिज दिएको भए नि मेरो मन रहन्थ्यो होला त्यस्तो हुन्थ्यो कि। अनि त्यति बेला मेरो मन रुन्थ्यो। मैले चाहिँ धेरै कुराहरू चाहिँ मैले मेरो भाइसँग सेयर गर्न थालेँ पछि पछि भएपछि चाहिँ।
भाइले मलाई सम्झाउँथ्यो, यस्तो नगर दिदी, उस्तो नगर भनेर मलाई मेरो भाइले सम्झाउने ओर्ने गर्थ्यो। काठमाडौँ बस्दाखेरि नि म भाइसँग नै बसेँ, न एक दिन रुम भाडा दिएँ। बिहे भएको 3 दिनदेखिबाट, बिहे गरेर रुममा गएर बसेको 3 दिनदेखिबाट न मलाई राम्रोसँग फोन गर्ने, न मलाई भेट्ने। मलाई बेमा दिएको गहनाहरू पनि सबै उधारो लिएर गएको रहेछ, सुन पसलले ल्याएर सबै सुनहरू सबै फिर्ता लग्यो। अनि मसँग भएको नाकमा के अरे नाकको फुली र टपहरू थियो, तिनीहरू पनि मैले गहना अलिअलि भएको गहनाहरू पनि रुम भाडा तिर्न नसकेर पढिरहेको बेलामा ओजेटी चलाएर अरू काम गर्ने कुरा पनि भएन, पढाइतिर ध्यान दिनु पर्यो भनेर मैले ती गहनाहरू बेचेर मैले रुम भाडा तिर्ने। अनि कति खाना कति दिनसम्म म भोक भोकै सुतेँ, कति दिनसम्म त केही नखाइ नखाइकन पनि हिँडेँ म। अनि यहाँबाट मम्मीलाई मैले मम्मी पैसा दिनु मलाई छैन, पैसा छैन, ज्वाइँले भोलि पर्सि हालिदिनुहुन्छ म दिन्छु भन्थेँ। मम्मीहरूसँग नै झुटो बोल्थेँ मैले, यहीँ हुनुहुन्छ ज्वाइँ यहीँ हुनुहुन्छ भन्थेँ। अब राम्रो हुन्छ कि राम्रो हुन्छ भनौँ न, समाजमा मान्छेले नराम्रो कुरा काट्छन् नि त, राम्रो हुन्छ कि भन्ठानेर मैले मम्मीहरूलाई मम्मी यहीँ हुनुहुन्छ, ज्वाइँ यहीँ हुनुहुन्छ, नुहाउन जानुभएको छ भने कहिले काम परेर बाहिर निस्किनु भएको छ भनेर मैले झुटो बोल्थेँ मम्मीहरूसँग पनि।
जस्तो अम्बिकासँग पनि प्रेम रहेछ भन्ने कुरा खुल्यो, तर उहाँसँग प्रेम हुँदाहुँदै तपाईँसँग फेरि प्रेमको नाटक गर्नु, जबरजस्ती बिहे गर्न खोज्नु, एउटा पागलपन देखाएर होइन, किन, के स्वार्थका लागि तपाईँसँग बिहे गर्नुभएको होला किशोरले जस्तो लाग्यो तपाईँलाई अहिले?
सोझोपनको फाइदा उठाउन खोजे जस्तो लाग्छ। अब यहाँ सुरुमा घरहरू आयो, घर पनि यस्तो, आमा बुवा पनि सोझो, फ्यामिलीमा कोही पनि छैन, म र भाइ हो। अलिकति अलिकति पढे लेखेको र टाटो बाटो भन्ने नि म नै थिएँ। म पनि अब त्यति धेरै बाहिर घुम्ने ओर्ने गर्दैन थिएँ, मलाई बाहिर कुराहरू केही पनि थाहा थिएन होला। अब आफू जस्तै अब सोझो हामी जस्तो, अब हामी त सोझो किसानको छोरीहरू छोराछोरी पऱ्यौँ होइन। अब जस्तो आफूहरूलाई पनि त्यस्तै देख्छौँ कि हरेक कुरालाई म पोजिटिभ रूपमा हेर्छु, कुनै पनि कुरालाई म नेगेटिभ रूपमा हेर्दिनँ। त्यही पोजिटिभ रूपमा हेर्ने बानीले गर्दाखेरि आज यस्तो भएको जस्तो लाग्छ, त्यही भएर उसले फसाएको जस्तो लाग्छ।
अब अन्त्यमा छौँ है, के भन्नुहुन्छ अब अन्त्यमा के भन्नुहुन्छ? अब कानुनी रूपमा पनि अब किशोर दोषी देखिन्छ, धेरैको पैसाहरू इनामिनादेखि ल्याएर हात हतियारदेखि लिएर होइन, एउटा अवैध सम्बन्धदेखि लिएर अनि उतातिर सम्पत्तिहरू पनि कुरा छ। अम्बिकाले आफ्नो श्रीमानको सम्पत्तिहरू आफ्नो नाममा पारेको कुराहरू, बेचेको कुराहरू पनि छ। के भन्नुहुन्छ यी दुवैजनालाई? कस्तो किसिमको सजाय होस् अथवा के छ तपाईँको?
कानुनले गर्न सक्ने सजाय चाहिँ उहाँलाई हुनैपर्छ। अब जसको पैसाहरू खान्छ उहाँले पैसा जसरी नै तिर्नै पर्छ भन्छु, अरू त के भन्नु र।
तपाईँको आमा बाबाले के भन्नुहुन्छ तपाईँलाई अहिले, के भनिरहनु भएको छ?
अब जे हुनुभयो छोडिदे, राम्रोसँग पढ अब भनेर म अहिले फेरि 11 पनि जोइन गरेको छु। अब जे पछि नै भए पनि फेरि 11देखि जोइन गरेर बुवाले मम्मीले भन्नुहुन्छ राम्रोसँग पढ, अब आफ्नै कमाउने भएपछि आफै कमाइ गर, राम्रोसँग पढ, अब त्यो मान्छे भनेर पछि नलागेर अब राम्रो बुद्धि गर, सबैसँग विश्वास नगर, सबै मान्छेहरू एउटै किसिमका हामी जस्ता सोझा हुँदैनन्, हामी जस्ता बुझ्ने हुँदैनन्, सबै जस्ता मान्छे अरू सब धेरै जस्ता मान्छेहरू जाली हुन्छन्, यस्तै भनेर सम्झाउनुहुन्छ बुवा मम्मीहरूले।
हुन्छ, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हस्।